नमस्कार, म सराेज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रम हामीले भानु जयन्ती विशेष तयार पारेका छौँ। नेपाली साहित्यको क्षेत्रमा आदिकवि भानुभक्त आचार्यको योगदान संस्कृत भाषामा रहेको रामायण अर्थात् वाल्मीकीय रामायणलाई नेपाली भाषामा काव्यात्मक शैलीमा सिर्जना गर्नुमा मात्र छैन, भानुभक्तले नेपाली भाषा साहित्यको विकास र समृद्धिमा योगदान पुर्याउनु भएको छ। आदिकवि भानुभक्तले विक्रम सम्वत 1910मा भानुभक्तीय रामायण महाकाव्य लेख्नु भएको थियो। आज यसै सन्दर्भमा हामीले भानु प्रतिष्ठानका महासचिव डाक्टर रमेश शुभेच्छु, यसैगरी प्राध्यापक एवं छन्दकवि प्रभा भट्टराई र सिक्किमका साहित्यकार पुण्यप्रसाद शर्मासँग भानुभक्तको योगदानका बारेमा कुराकानी गरेका छौँ। सर्वप्रथम भानु प्रतिष्ठानका महासचिव डाक्टर रमेश शुभेच्छुकसँगको कुराकानी सुन्नुहोस्। डाक्टर रमेश शुभेच्छुकलाई स्वागत गरौँ साहित्य संसार कार्यक्रममा। डाक्टर साहब, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद छ सर।
हामीले यस अङ्कलाई भानुभक्तको स्मरणमा भानु जयन्ती विशेष कार्यक्रम तयार गरिरहेका छौँ। यसै सन्दर्भमा नि डाक्टर साहब, तपाईँ भानु प्रतिष्ठानमा रहेर महासचिवको भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँ आफूले भानुभक्तलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब सोझो दृष्टिले भन्दा भानुभक्तलाई हामी आदिकविका रूपमा आदर गर्छौँ। त्यो आदिकवि भनेको पदवी एउटा सांकेतिक पदवी मात्रै हो। उहाँ नेपाली राष्ट्रभाषाको, नेपाली मातृभाषाका उन्नायकका रूपमा हामीले नेपाली समाजमा उहाँलाई आदर गर्छौँ र उहाँले जुन समयमा रामायण जस्तो एउटा उच्च कोटिको महाकाव्य लेख्नुभयो, त्यो नेपाली समाजका लागि, नेपाली साहित्यका लागि, वाङ्मयका लागि, जातीयताका लागि, संस्कृतिका लागि एउटा महत्त्वपूर्ण कृति हामीले प्राप्त गर्यौँ। त्यही आधारमा भानुभक्त आचार्यलाई राष्ट्रले राष्ट्रिय विभूतिका रूपमा पनि सम्मान गरेको छ र हामी जति भानुभक्तलाई चिन्छौँ, जति मान्छौँ, त्योभन्दा बढी नेपालभन्दा बाहिर बस्ने, भारतमा बस्ने, बर्मामा बस्ने र विश्वका विभिन्न कुनामा अहिले पछिल्लो समय युरोप अमेरिकाका विभिन्न मुलुकहरूमा पुग्ने, यता खाडी मुलुकमा पुग्ने नेपालीहरूले आफू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ भानुभक्तलाई एउटा नेपाली साझा प्रतीकका रूपमा लिएर हिँड्नु भएको छ भन्ने म बुझ्छु। र उहाँको त्यो रामायण कृतिलाई म आज साहित्य बुझ्ने विद्यार्थी भएर हेर्दा पढ्दा पनि र केही विद्वानहरूका अन्वेषणहरूलाई पनि अन्वेषण गर्दा हेर्दा पढ्दा त्यो अनुवाद नभएर भानुभक्तले नेपाली हावापानी अनुकूल, नेपाली समाज अनुकूल सिर्जना गरेको कृतिका रूपमा म पाउँछु।
हजुर, यसै सन्दर्भमा भानुभक्तले नेपाली भाषामा एक किसिमको आन्दोलन नै ल्याउनु भएको थियो अथवा नेपाली भाषालाई विस्तार गर्नलाई एउटा आन्दोलनको भूमिका नै खेल्नु भएको थियो भन्ने भनाइ छ। यस भनाइमा तपाईँ कतिको सहमत हुनुहुन्छ या हुनुहुन्न?
मैले यस सन्दर्भमा अघि अलिकति के भनेको छु भने भानुभक्तको रामायण चाहिँ अनुवाद नभएर सिर्जना हो भनेर मैले बोलेको छु।
हजुर
अनि मैले अर्को कुरा के भनेको छु भने हामीले आदिकवि भनेको एउटा प्रतीकात्मक पक्ष हो भनेर मैले भनेको छु।
हजुर
त्यो प्रतीकात्मक पक्ष भने के हो भने भानुभक्त भन्दा अगाडि कविहरू नभएको होइन, भानुभक्त अगाडि पनि नेपाली भाषामा लेख्ने कविहरू हुनुहुन्थ्यो, तर भानुभक्तले जस्तो सम्प्रेष्य रचना गर्न सक्नुभएको थिएन उहाँहरूले। साहित्यको सम्प्रेषण चाहिँ ठुलो कुरा हो।
र जब भानुभक्तीय रामायण आयो, यो रामायण प्रकाशन नहुँदै व्यक्तिहरूले हात हातै सारेर, राम्रा अक्षरहरू हुनेहरूले सारेर, काँचो कागजमा सारेर, घर घरै राखेर पाठ गरेर विवाह, व्रतबन्ध आदि उत्सवहरूमा, अरू चाडपर्वहरूमा श्लोक भन्ने शैलीमा गाएर यसलाई जीवन्त बनाउने काम गरे। त्यसले के गर्यो भन्दा त्यो हाम्रो अशिक्षामा रहेको समाजलाई कम्तीमा रामायण बाँच्न सक्ने चाहिँ बन्नुपर्छ भनेर आफ्नै भाषामा लेखिएको साहित्य चाहिँ पढ्न सक्ने हुनुपर्छ भनेर प्रेरणा दिने काम भानुभक्तको रामायणले गरेको हो।
उहाँले लेख्नुभएका मुख्य गरी रामायण भयो, भक्तमाला भयो, वधु शिक्षा भयो, यी लगायत कृतिहरूले नेपाली जनजीवनमा चाहिँ कस्तो प्रभाव पारेको छ?
हजुर,
तपाईँ एकजना भानुभक्तलाई नजिकबाट निहालिरहँदाखेरि कस्तो पाउनुहुन्छ नेपाली जनजीवनमा पारेको प्रभाव, यसबारे पनि बताइदिनुहोस् न।
अब यो टुक्रा टुक्रा हामीले कुरा गर्दा पनि हुन्छ, समग्रमा कुरा गर्दा पनि हुन्छ। कस्तो छ भने उहाँको प्रश्न उत्तर चाहिँ दार्शनिक प्रकृतिको कृति छ। त्यसले जीवन जगतका विभिन्न प्रश्नलाई, मान्छेका जीवनका जटिल पक्षहरूलाई प्रश्नका माध्यमबाट, जस्तै संसारमा शत्रु को हो भन्यो भने इन्द्रिय नै शत्रु हो, अनि मित्र को हो भन्यो भने तिनै इन्द्रियलाई जित्यो भने तिनै मित्र हो भन्ने अर्थमा त्यो प्रश्न उत्तरका सबै उपदेशमूलक ज्ञानमूलक चिजहरू छन्। अब उहाँको एउटा कृति वधु शिक्षा, त्यसलाई लिएर केही विद्वानहरूले, विदुषीहरूले केही भानुभक्तमाथि प्रश्न पनि उठाउनु भएको छ। तर म एउटा साहित्यको र साहित्य इतिहासको पनि विद्यार्थी भएको नाताले त्यो साहित्य इतिहासका दृष्टिले हेऱ्यो भने त्यो समयको बालिका शिक्षाका रूपमा वधु शिक्षा आएको छ। यदि त्यो वधु शिक्षामा भने अनुरूपको जीवनशैली, त्यो बालिकाहरूको जीवनशैली त्यतिखेर हुँदैन थियो भने, बुहारीहरूको छोरीहरूको जीवनशैली हुँदैन थियो भने त्यो समाजमा चाहिँ उनीहरू असभ्य अथवा कमजोर गनिन्थे।
हजुर,
त्यो समाज परिवर्तनमा अरू समाजमा पनि हुने कुरा हो, हाम्रो समाजमा मात्रै होइन। समाज विकास हुँदै जाँदा, समाजसँगै राजनीति परिवर्तन हुँदै जाँदा, कानुनहरू परिवर्तन हुँदै जाँदा भानुभक्तले लेखेको त्यतिखेरको कुरा आज आएर जुन रामायणले छोडेको प्रभावको विपरीत जस्तो, नारीलाई होच्याउने जस्तो भनेर व्याख्या गर्न खोजिए पनि वास्तवमा त्यसो होइन र त्यो चाहिँ हामीले युगीन पृष्ठभूमिबाट हेर्दा त्यो कृति पनि उत्कृष्ट छ।
त्यसमा त हामीले यसरी पनि बुझ्नुपर्छ होला नि, तत्कालीन अवस्थामा लेखिएको कृतिले तत्कालीन समाज बोलेको थियो, त्यो परिवर्तन हुँदै जाँदाखेरि समाज जसरी परिवर्तन हुँदै जान्छ त्यो सान्दर्भिक नभए पनि तत्कालीन अवस्थाको घटनाक्रमलाई त प्रस्तुत गरेको भनेर त बुझ्न सकिन्छ नि हामीले।
तत्कालीन समाजको यथार्थ हो त्यो, त्यसलाई ऐतिहासिक दृष्टिले हेर्नुपर्छ। आजको आँखाले हेऱ्यो भने त्यो कृति बुझिँदैन।
हजुर
मेरो बुझाइ त्यही हो, होइन?
हजुर
आजको आँखाले त्यो कृतिलाई हेऱ्यो भने बुझिँदैन। अब हामी यता नेपाली साहित्य आधुनिक साहित्यमै आयौँ भने पनि 2002 सालमा गोपाल प्रसाद रिमालले लेखेको मसान नाटकमा एउटी युवती विद्रोह गरेर घर छोडेर हिँड्छे, होइन?
हजुर,
तर त्योभन्दा पछि लेखिएका नाटकहरूमा, पछि लेखिएका उपन्यास कथाहरूमा पनि त अनेक दुःख सहेर घरमा बसेको सम्हालेको विषय छ नि।
हो।
यो सामाजिक यथार्थका चाहिँ विभिन्न पाटाहरू हुन्छन्, त्यो मध्ये भानुभक्तको वधु शिक्षा त्यो समयको सामाजिक यथार्थकै एउटा त्यो समाजको यथार्थकै एउटा प्रकटीकरण थियो, होइन?
त्यसलाई अहिले जसरी अतिरञ्जित ढङ्गले व्याख्या विवेचना गर्न खोजिएको छ अथवा भानुभक्तले लेख्नुभएको जुन कृति वधु शिक्षा छ त्यसलाई चाहिँ महिलावादीहरूले नकारात्मक ढङ्गले प्रचार गर्नुको कुनै तुक छैन, होइन त?
त्यो आवश्यक छैन, त्यो अज्ञानता हो। हामी हाम्रै घरको हजुरबालाई पनि हजुरआमालाई पनि अब लगेर ग्रन्ज प्यान्ट अथवा प्यान्ट लगाइदिन हामी सक्दैनौँ अहिले, हजुरबालाई पनि सक्दैनौँ।
हजुर
भनेको त्यो समाज त्यतिखेरको सामाजिक चेतनालाई लिएको कृतिलाई आजको सामाजिक चेतनाको कोणबाट हेऱ्यौँ भने त्यो हेर्ने मान्छेको दोष हुन्छ, भानुभक्तको दोष हुँदैन। मेरो दृष्टिकोण यो छ यसमा, होइन?
हजुर,
अब त्यो बाहेकका कृतिमा उनी जहाँसुकै त्यसरी प्रस्तुत भएका हुन् त भन्ने प्रश्न आउँछ नि त। त्यसरी हेर्दाखेरि त रामायणभित्र हेर्नु पर्यो।
हो,
अब रामायणभित्र कि सीताको चरित्र चित्रणमा एउटी आदर्श नारीका रूपमा देखाउने क्रम छ त्यहाँ, र त्यो भानुभक्तको विचार नभएर त्यो त वाल्मीकिको विचार भयो होला, होइन? त्यसमा खोज्यो भने त, होइन?
हजुर हजुर,
हामी त्यसरी नजाउँ। भानुभक्तले जुन समयमा नेपाली साहित्यलाई जे जति योगदान दिनुभयो फुटकर रचनाका माध्यमबाट, प्रबन्ध अथवा खण्डकाव्यका माध्यमबाट र मूलत यो रामायण महाकाव्यका माध्यमबाट, त्यो चाहिँ नेपाली साहित्यका लागि तत्कालीन अवस्थामा अघि यहाँले भने जस्तै एउटा क्रान्ति पनि हो, एउटा ठुलो सङ्घर्ष पनि हो। अनि उहाँले केही श्लोकहरूमा भन्नुभएको छ, त्यतिखेर संस्कृतको बोलवाला थियो, नेपालीमा पनि श्लोक लेखेर हुन्छ त, यो संस्कृतको थ्योरी हो नि, यो श्लोक लेख्ने थ्योरी त छन्द त संस्कृतको हो नि भन्ने मान्यता थियो समाजमा। समाजका पण्डितहरूले संस्कृत बाहेकका भाषामा, संस्कृतबाट विकसित अरू भाषामा, नेपालीमा मात्रै नभनौँ अरू भाषामा काव्य हुन्छ भन्ने कुरा स्वीकार्दैन थिए। र त्यस्तो अवस्थामा पनि एउटा पण्डित बाजेको नाति भएर पनि उहाँले हामीले बोल्ने भाषामा काव्य हुन सक्छ, कविता हुन सक्छ भनेर फुटकर कविता त लेख्नुभयो भयो, खण्डकाव्य त लेख्नुभयो भयो, त्योभन्दा बढी महाकाव्य रचना गरेर नेपाली समाजलाई, वाङ्मयलाई, साहित्यलाई गुण लाउनु भएको छ भन्ने बुझ्छु म।
अब भानु जयन्ती मनाइरहँदाखेरि हामीले छुटाउनै नमिल्ने कविकै नाम छ मोतीराम भट्ट, जसले चाहिँ भानुभक्तका कविताहरू हुन् या पुस्तकहरूलाई प्रकाशित गरेर प्रचार प्रसारमा ठूलो योगदान पुर्याउनु भएको छ।
हजुर हजुर।
उहाँले यदि त्यसरी प्रकाशित नगरिदिएको भए भानुभक्त अहिले जसरी हामी चर्चा परिचर्चा गरिरहेको छौँ र भानु जयन्ती मनाइरहेको छौँ उत्सवको रूपमा, एक विभूतिकै रूपमा पनि सम्मानित गरिसकेको अवस्था छ। मोतीराम भट्टको योगदानको पनि केही कुरा गरौँ न।
अब अहिले तपाईँ हामी बोल्दैछौँ, हामी यसरी बोल्ने उमेरसम्म मोतीराम भट्ट बाँच्नु नै भएन।
हजुर,
उहाँको जीवन नै साह्रै छोटो, जम्मा 29 वर्षको उमेर। त्यो उमेरमा उहाँले जे जति काम गर्नु भएको छ हामीले मसिनो गरी हेऱ्यौँ भने साहित्यिक पत्रकार पहिलो मोतीराम भट्ट, प्रकाशक पहिलो मोतीराम भट्ट, नाटककार पहिलो मोतीराम भट्ट, जीवनीकार पहिलो मोतीराम भट्ट, अन्वेषक समालोचक पहिलो मोतीराम भट्ट। मोतीराम भट्ट चाहिँ एउटा त्यो भानुभक्तीय युगको युगपछिको र आधुनिक काल अघिको एउटा नेपाली समाजको विकासको सन्धिकाल, त्यो बिचको कालको एउटा दीप्तिमय तारा हो भन्ने बुझ्छु म। उहाँले जुन उमेरमा, कलिलो उमेरमा जे जति काम गर्नुभयो त्यो युवा पुस्ताका लागि ठुलो अभिप्रेरक पक्ष छ। कुनै युवालाई तिमीले समय खेर फाल्नु पर्दैन भन्यो भने मोतीराम भट्टको जीवनी अथवा मोतीराम भट्टका कृतित्वलाई, कर्महरूलाई देखायो भने काफी हुन्छ जस्तो लाग्छ मलाई। र हाम्रो समाज गुणग्राही समाज हो। यो समाजमा मूल्यहरूको खोजी हुन्छ, मूल्यहरूलाई मर्न दिइँदैन। त्यो गुणग्राही समाजको एउटा जीवन्त उदाहरण मोतीराम भट्ट हो। यदि उहाँले भानुभक्तका रचना नखोजेको भए र भेट्दा पनि कतिपय चिज मेरै हो भनेर छापिदिएको भए पनि समाजले पत्तो नलगाउन सक्थ्यो, किनभने हामी मुद्रण युगमा प्रवेश गरेकै थिएनौँ। हात हातै सारेको कुरा मोतीराम भनेर एउटा किताबमा लेखिएको थियो भने त त्यो मोतीरामको रहेछ भनेर जान्न सक्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। भानुभक्तको रचनालाई खोजेर छाप्नुभयो र त्यो छाप्नुसँगै भानुभक्तको जीवनी समेत उहाँले लेखिदिनु भयो र अझ केसम्म गरेको जस्तो देखिन्छ केही रचनालाई हेर्दा भन्दा केही बरु भानुभक्तका छुटेका लाइन नपुगेका केही कविता अंशलाई बरु पुरा गरिदिएर छापेको हो कि जस्तो, जुन हाम्रो अलि अन्वेषण चेतनाले अहिले हामीले पढ्दै जाँदा भेटेको चेतनाले हेऱ्यो भने त्यस्तो लाग्छ। र सबैभन्दा पहिला 1941 सालमा मोतीराम भट्टले भानुभक्तको रामायण भनेर जे जति अंश प्रकाशन गर्नुभयो, नेपाली समाजले पाएको बीज नै त्यही हो। त्यसैले भानुभक्तलाई सम्झिरहँदा मोतीरामलाई हामीले बिर्सनु हुँदैन। राज्यले पनि मोतीरामलाई पनि विभूतिका रूपमा सम्मान गरेको छ, यो सराहनीय कुरा पनि छ।
हामीले यो छोटो समयमा केही कुरा कोट्याउने कोसिस गऱ्यौँ, केही विषयलाई छुने प्रयास गऱ्यौँ, तर यही सन्दर्भमा जुन चाहिँ छोड्नै नहुने विषय छ भानुभक्तको बारेमा, त्यस्तो केही विषय छ भने त्यो पनि बताइदिनुहोस् न।
कुनै पनि मुलुकको चिनारी दिने पक्षहरू केही भौतिक पक्षहरू हुने रहेछन्, केही यो सांस्कृतिक पक्षहरू हुने रहेछन्। अब नेपाली समाजले देखाउने प्राकृतिक पक्षहरू केही छन्, जस्तै हामीसँग हिमाल होला, जल होला, वन होला। हामीसँग भौतिक कुरा त्यस्तो देखाउने विश्वका अरू मुलुकहरूभन्दा चाइनाको पर्खाल जस्तो अथवा यो दुबईका भवनहरू जस्तो चिजहरू हामीसँग छैन, अथवा त्यो पछि बन्न पनि सक्ला, त्यो सजिलो कुरा भयो। तर यो सांस्कृतिक पक्ष चाहिँ विश्वलाई देखाउने भयो भने त्यो देशको एउटा महत्त्वपूर्ण पक्ष र त्यो अरूसँग तुलना पनि गरेर हेरिने पक्ष बन्दो रहेछ। जस्तै भानुभक्तलाई हामीले भानुभक्तलाई बिर्सनु हुँदैन, भानुभक्तलाई लिएर हिँड्नुपर्छ भन्ने कुरामा एउटा आधार के हुने रहेछ भने रामायण परम्पराको साहित्यमा भानुभक्त जोडिनु हुँदो रहेछ। रामायण परम्पराको साहित्य भनेको एसियाका प्राय सबै भाषामा पुगेको साहित्य हुँदो रहेछ। रामायण संस्कृति भनौँ, रामायण परम्पराको साहित्य, जस्तै भारतीय प्रधानमन्त्री मोदीले रामायण सर्किट बनाउने भनेर भन्नुभएको थियो नि एकचोटि, जहाँ जहाँ रामायण लेखिएको छ, जहाँ जहाँ त्यो रामको मूर्ति बनेको छ, यस्तोमा जाने भने जस्तो त्यो एउटा संस्कृतिसँग भानुभक्त जोडिनु भएको छ।
हजुर,
दोस्रो कुरा, नेपालको सांस्कृतिक पाटोलाई विश्वमा पर्यो भने एउटा गौतम बुद्ध होला, एउटा पाटो सांस्कृतिक पाटोबाट चिनायो भने एउटा पात्रको रूपमा, अर्को भानुभक्त होला, किनभने विश्वमा हामी घुम्यौँ भने कि भानुभक्तका शालिग भेट्छौँ कि बुद्धका शालिग भेट्छौँ। यसरी यो सांस्कृतिक पाटोले चाहिँ भानुभक्त साहित्यिक व्यक्तिहरूले मात्रै सम्झिने भन्दा पनि नेपालको एउटा अङ्ग्रेजी शब्द बोलौँ साझा आइकन, विश्वले नेपाललाई चिन्ने एउटा साझा पात्रको रूपमा पनि भानुभक्तको चिनारी छ। अब भारतको सिक्किम, दार्जिलिङलाई मात्रै, आसामलाई मात्रै हामीले लियौँ भने नेपालीहरूले र त्यहाँका नीति निर्माताहरूले, स्थानीय जनप्रतिनिधिहरूले पनि भानु जयन्ती कहिले हो भनेर सोधीखोजी गर्नुहुन्छ र भानु जयन्तीका लागि चाहिँ उहाँ रकम छुट्याइदिनुहुन्छ नेपाली समुदायलाई, त्यहाँको स्थानीय तहले पनि र एमएलएहरूले पनि। त्यस्तै विश्वमा पनि अहिले कस्तो देखिन्छ भने मैले एउटा यो डायस्पोरामा नेपाली संस्कृति भन्ने किताब सम्पादन गरेको थिएँ, त्यसमा अहिले जहाँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँ के गरेको देखियो भने पशुपति बुद्ध फाउन्डेसन भनेर हिन्दू र बौद्ध धर्मलाई जोड्न खोजेको देखियो एकापट्टि, र जहाँनिर त्यो उहाँहरूले मन्दिर बनाउनुहुन्छ, पशुपति बुद्ध फाउन्डेसन भनेर एउटा भवन बनाउनुहुन्छ, त्यसको आँगनमा चाहिँ फेरि भानुभक्तको शालिग राखेको पाइयो। भनेपछि भानुभक्त चाहिँ अब साहित्यिक प्रतिभा मात्रै, आदिकवि मात्रै नभएर नेपाली साझा आइकन, नेपाली साझा नेपाली पहिचानको प्रतीक, साझा नेपाली जातीय प्रतीकको रूपमा स्थापित प्रतिभा हुनुहुन्छ भन्ने म बुझ्छु।
हजुर, अब म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। भानु प्रतिष्ठानले यस वर्षको भानु जयन्ती कसरी मनाउँदैछ यसबारे पनि केही बताइदिनुहोस् न।
भानु प्रतिष्ठानले सप्ताहव्यापी रूपमा भानु जयन्ती मनाउँछ। विभिन्न विद्यालयहरूसँग, सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर मनाउँछौँ। हाम्रो मूल समारोह चाहिँ भानु जयन्तीको दिन बिहान 29 गते बिहान नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणबाट प्रभात फेरी सुरु भएर यता पुतली सडक घण्टाघर घुम्दै फेरि त्यहीँ प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा पुगेर समापन हुन्छ। यसपालि हामीले राज्यको अवस्था अलि तलबितल होला जस्तो देखेर सभामुखलाई प्रमुख अतिथि बनाएका छौँ, नभए कार्यकारी प्रमुखलाई नै हामीले प्रमुख अतिथिका रूपमा बोलाउने गरेको हो। र संस्कृति मन्त्री लगायत नेपाल एकाडेमी, नेपाल प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अनि उहाँ ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिहरूलाई पनि हामी त्यहाँ बोलाउँछौँ, सबैलाई बोलाउँछौँ, एउटा साझा कार्यक्रमको रूपमा प्रस्तुत गर्छौँ। दुईजना प्रतिभाहरूलाई हामी रथारोहण सहित सम्मान गर्छौँ त्यो र्यालीमा। यसपालि साहित्यकार माया ठकुरी र डाक्टर नोबल किशोर राईलाई हामी रथमा राखेर त्यो कार्यक्रममा सम्मान गर्दैछौँ। त्यो र्यालीमा सहभागी हुने विद्यार्थीहरूलाई, गत साल सहभागी हुने विद्यार्थीहरूलाई प्रमाणपत्र पुरस्कारहरू दिँदैछौँ। त्यो बाहेक विभिन्न विद्यालयहरूमा उपत्यकाव्यापी भानुभक्तीय रचना वाचन, कविता प्रतियोगिता गर्दैछौँ, काहीँ वक्तृत्व कला प्रतियोगिता गर्दैछौँ, काहीँ लोक नृत्य प्रतियोगिताहरू गर्दैछौँ र यो हामी एक्लैले नगरेर विद्यालयहरूसँगको सहकार्यमा हामीले गरिराखेका छौँ। त्यो प्रभात फेरी सहितको रथारोहणको कार्यक्रम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर गर्ने हाम्रो परम्परा छ र यसपालि पनि त्यसरी नै गर्दैछौँ।
भानु जयन्तीको अवसरमा महत्त्वपूर्ण समय उपलब्ध गराएर भानुभक्तको बारेमा विविध जानकारी, विविध पाटोलाई केलाउने कोसिस गर्यौं र तपाईँले समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
यो समयका लागि यहाँलाई र रेडियो नेपाल परिवारमा पनि म हार्दिक आभार चढाउँछु। धन्यवाद।
विशेष त नारीवादीहरूले भानुभक्तको कृति वधु शिक्षाको केही आलोचना गर्ने गरेको पाइन्छ, तर नेपाली भाषाको विकास र भाषिक समृद्धिमा उहाँको योगदानलाई छोटो गजले नापेर पुग्दैन। साथै तत्कालीन समय परिस्थितिमा लेखिएका कृतिलाई अहिलेको समय र परिवर्तित समय अनुसार हेर्ने दृष्टिकोण नै सान्दर्भिक हुन सक्दैन। यसै सन्दर्भमा भानु जयन्तीको अवसरमा हामी कार्यक्रम तयार गरिरहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ प्राध्यापक एवं छन्द कवि प्रभा भट्टराई। स्वागत गरौँ प्रभा भट्टराईलाई कार्यक्रम साहित्य संसारमा। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
हजुर, धन्यवाद छ यहाँहरूलाई।
हामीले भानु जयन्तीको अवसरमा भानुलाई स्मरण गर्दै कार्यक्रम तयार गरिरहेका छौँ। भानुभक्तलाई तपाईँ एकजना स्रष्टा भएको हिसाबले कसरी सम्झनुहुन्छ, यही प्रश्नबाट अगाडि बढाउन।
हजुर, भानुभक्तलाई सम्झिँदाखेरि त म नेपाली भाषा, नेपाली जातिलाई चाहिँ एक सूत्रमा बाँध्ने, नेपाली भाषालाई इज्जत दिलाउने स्रष्टाका रूपमा चिन्छु। र भानुभक्त जनजीवनसँग भिजेका, आफ्नो भाषालाई माया गर्ने, आफ्नो परिवेशलाई, आफ्नो संस्कृतिलाई नेपालीपन भर्न खोज्ने त्यस्तो कविका रूपमा याद गर्छु।
तपाईँ आफू कविता लेख्नुहुन्छ, कवितामा पनि छन्द कविको रूपमा आफ्नो परिचय बनाउनु भएको छ। यही मौकामा हामी एउटा कुनै रचना सुनौँ अनि त्यसपछि फेरि भानुभक्तको केही चर्चा गरौँला। अहिलेको लागि कुन रचना छ तपाईँसँग?
हजुर, म भानुभक्त सम्बन्धी रचना पनि बीचमा पाठ गरौँला।
हजुर।
तर अहिलेलाई म एउटा कविता यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहिरहेको छु। मलाई एकता सम्बन्धी कविता पढ्न मन लाग्यो। हामी भानुभक्तलाई चाहिँ भाषिक एकता, सांस्कृतिक एकताका उन्नायक भनेर चर्चा गरिरहँदा, उहाँलाई स्मरण गरिरहँदा हाम्रो एकता चाहिँ अहिले यो समयमा कहाँ गइरहेछ भन्ने भाव भएको कविता म वाचन गर्छु। पहिला कविताको शीर्षक खै एकताको बल।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
त्यो माझी म सतार यो गुरुङ यो नेवार यो बाहुन, थारू त्यो खस यो दरै दलित यो शेर्पा कि भोटे कुन, मै हुँ मात्र सबै अलग अलगै चल्दैछ है खलबल, नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल, हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ, त्यो इस्लाम सिया कि सुन्नी कुन हो खुट्याउँदै ठिक्क छ, या त्यो जैन ईसा मसीह मतको या बौद्ध मार्गी दल, नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल, नेता त्यो मजदुर यो वकिल ऊ त्यो हो अरे मास्टर, त्यो हो रे प्रहरी कि सैनिक उता त्यो हो अरे डाक्टर, आफ्नै दरकारका र हकका हुन्छन् कुरा केवल, नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल, त्यो काङ्ग्रेस मराप्रपा अनि उता माले कि माओतिर, एउटै रावण हौँ त्यसै छिरलियौँ लाग्दा दसौटा शिर, बग्दै लेक मधेस पुग्दछ उही एउटै हिमाली जल, केले भिन्न भयौँ कठै स्वजन हो खै एकताको बल। अन्तिममा जिउँदै छिन् जननी कता कति अझै चल्दैछ रे धुकधुकी, काटी भाग लगाउने सुर कसे सन्तानले आपसी, बाझा बाझ लुछा चोडी सब भयो मिल्दैन बन्डा तर, आमाकै तन बोझ भो स्वजन हो खै एकताको बल, आमाकै तन बोझ भो स्वजन हो खै एकताको बल। धन्यवाद।
हजुर, अब फेरि पनि हामी संवादलाई नै जोडौँ।
हजुर,
नेपाली भाषा संस्कृतिको विकासमा भानुभक्तका कृतिहरूले चाहिँ कस्तो प्रभाव पारेको छ? तपाईँ स्रष्टाको हिसाबले नियालिरहँदाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
नेपाली भाषा साहित्यको विकासमा सबभन्दा पहिलो कुरा त नेपाली भाषालाई आफू लडेर भए पनि, आफू अपमानित भएर पनि नेपाली भाषालाई उनले प्राण दिए, नेपाली भाषालाई सम्मान दिए, त्यो हिसाबले त छँदैछ। र अर्को कुरा के छ भने नेपालीमा अनुवाद परम्परा त चलेकै हो, भानुभक्त अगाडि पनि कविहरू नभएका होइनन्, कविता नलेखिएको होइन, तर व्यवस्थित ढङ्गबाट शुद्ध नेपाली भाषाको प्रयोग गरेर महाकाव्य स्तरको कृति रामायण जुन भानुभक्त आचार्यबाट प्राप्त भयो, त्यो चाहिँ नेपाली भाषाको लागि, नेपाली साहित्यको लागि त्यो माइल स्टोन जस्तो हो, त्यो पहिलो काम हो जुन काम चाहिँ हामीले अहिलेसम्म पनि त्यसलाई उल्लेख गरिरहेका छौँ।
हजुर, यसै सन्दर्भमा नि भानुभक्तका कतिपय कृतिहरूको फेरि आलोचना पनि हुने गरेको पाइन्छ।
हजुर
विशेष गरी वधु शिक्षाको विषयमा चाहिँ पछिल्लो समय भनौँ आलोचना हुने गरेको पाइन्छ।
हजुर हजुर।
यो कतिको उचित देख्नुहुन्छ तपाईँ?
अहिलेको समयमा भानुभक्तको वधु शिक्षाको आलोचना हुनु भनेको त एकदमै सामान्य कुरा हो, किनभने अहिले जसरी हामीले अहिलेको नारीहरूको अवस्था छ, अहिलेको शिक्षा दीक्षा छ, अहिलेको संसार जता गइरहेको छ र भानुभक्तको वधु शिक्षाले त्यसलाई चाहिँ सम्बोधन गरेको छैन। त्यो हिसाबले त अहिले आलोचनाहरू आइरहेका छन्। तर मलाई कस्तो लाग्छ भने भानुभक्तले आफ्नो समय लेखे, भानुभक्तले आफ्नो समय लेखे, तर वधु शिक्षामा उनले के लेखे भने समाजले जे खोजेको छ उनले त्यो कुरालाई मात्रै देखाइदिए।
हजुर।
भानुभक्त अलिकति दुई पाइला अगाडि बढेर नारी स्वतन्त्रताका पक्षमा, नारीहरूको अस्तित्वका बारेमा पनि भन्नु पर्थ्यो, किनभने स्रष्टाहरू अलिकति आफ्नो समयभन्दा अगाडि छन्, हुन्छन्। तर भानुभक्तले अरू विषयमा लेखे पनि नारीको विषयमा चाहिँ नि त्यो किसिमको अगाडि बढेको चाहिँ देखिएन। तर म के भन्छु भने अहिले हामीले 200 वर्ष अगाडिको समाज हामीले देखेनौँ नि त, शिक्षित भएर अहिलेसम्म रह्यो भानुभक्तको वधु शिक्षा, तर 200 वर्ष अगाडिको मान्छेहरू त बितेर कहाँ पुगिसक्नु भयो नि, 6-7 पुस्ता अगाडिको। त्यसैले त्यो समाज चाहिँ हामीले देख्न नपाएको भएर अहिले भानुभक्तले लेखेको कुरा हामीलाई अलि पिछवाडे कुरा जस्तो लागिरहेछ, तर भानुभक्तले आफ्नो समय चाहिँ लेखेको हो यो वधु शिक्षामा जस्तो चाहिँ मलाई लाग्छ।
तत्कालीन समयमा जस्तो समाजको परिस्थिति थियो, जस्तो समाज थियो, त्यो समाजलाई बोल्दै गर्दाखेरि अहिलेको समाज जुन परिवर्तित भइसकेको छ, अहिलेको दृष्टिकोणबाट तत्कालीन अवस्थालाई मूल्याङ्कन गर्नु अथवा त्यसमाथि आलोचना गर्नु त विवेकसम्मत त हुँदैन नि।
हजुर हजुर, म त्यही भन्न चाहिरहेको छु। मैले भानुभक्तले लेखेको कुरा यो समयमा ठ्याक्कै फिट हुन्छ भनेर मैले मात्रै होइन, कसैले पनि भन्न सक्दैन।
हजुर
तर मलाई अहिले तपाईँसँग यो संवाद गरिरहँदाखेरि कस्तो लागिरहेछ भने मैले अहिलेको समाजलाई बुझेर खुबै लेखेँ, मैले राम्रै लेखेँ भन्ने मलाई लागिरहेछ। अहिलेको समयमा मैले राम्रै लेखेको छु, एक पाइला अगाडि नै बढेर लेखेको छु जस्तो लाग्छ। तर अबको 200 वर्षपछिको समाज कस्तो हुन्छ मलाई थाहा छैन कि हेर्न पनि पाउँदिनँ मैले त्यो।
हो।
त्यसैले अबको 200 वर्षपछिको समाजमा हामी अहिले आधुनिक साहित्य लेख्नेहरू, अब नारीवाद भन्नेहरू, हामी अहिले व्यक्ति स्वतन्त्रता भन्नेहरू, हाम्रो स्वतन्त्रता त्यति बेला फेरि फेज आउट भइसक्छ जस्तो लाग्छ मलाई। त्यसैले 200 वर्ष पछाडिको जसरी हामीले अहिले देख्न सकेका छैनौँ समाज, भानुभक्तले पनि 200 वर्ष पछाडि कस्तो समाज आउला भन्ने देख्न नसकेको हो कि जस्तो लाग्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। अब अन्त्यमा एउटा कुनै रचना फेरि पनि सुनौँ। कुन रचना छ आजको लागि?
हजुर, म भानुभक्तकै बारेमा आज कुरा भइरहँदाखेरि भानुभक्तकै गाउँमा जहाँ म पढेँ नि, एक झन्डै आधा एक घन्टाको उकालो उक्लेर जङ्गलको बाटो, भानु संस्कृत निमाविमा मैले 7 कक्षासम्म पढेकी हुँ।
हजुर
त्यसैले त्यो भानुभक्तको अब यो कवितामा जे जे सन्दर्भहरू आउँछन् ती सबै भानुभक्तको गाउँको, भानुभक्तको जङ्गलको, भानुभक्तकै नामको स्कुलको सम्झनाहरू हो। त्यसैले अन्तिममा जाँदा जाँदै म यी सम्झनै सम्झना भन्ने पुरानो कविता चाहिँ वाचन गर्न चाहन्छु।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
आहा शैशवको मिठो जब आउँछ सम्झना, म बिर्सेर स्वयंलाई हराउँछु अतीतमा। साँच्चै धोको नधन्दाको भय त्यो रम्य ती पला, सम्झँदैमा त्यसै दङ्ग अवरुद्ध हुने गला। बिहानै पूर्वमा न्याना सूर्यदेव उदाउँदा, कलिला मसिना गोडा उकालो धाउँथे सदा। रमघाली बन त्यो बाक्लो छिचोलेर सधैँभर, पुगिन्थ्यो बल्ल विद्याको प्यारो मन्दिरको वर। वैशाखी पिपिरा साना बज्दथे मृदु ओठमा, दोहरी गीतको भाका सुनिन्थ्यो परगोठमा। गोरेटा मसिना जुट्टा दौतरी जुट्दथे त्यहाँ, नत्र अक्षर ढुङ्गामा सूचना छोड्दथे त्यहाँ। जङ्गली जीव देखिन्थे गोरेटामा यदा कदा, झम्टेनन् तिनले हामी कति तर्सन्न थ्यौँ आहा। न कुनै छलको शङ्का, न चिन्ता, न कुनै डर, सबै मित्र सबै प्यारा अल्लारे भय सुन्दर। पहिलो घन्टी त बाटैमा बज्दथ्यो कहिले कहीँ, आत्तिन्थ्यो मन दौडन्थ्यौँ कतै आफै छुटिन्छ झैँ।
दच्केका पद बिस्तारै कक्षामा पस्दथे कठै, गुरुको मसिनो हप्की गुन्जन्छ कानमा अझै, बिस्तारै सँग पेलेछ संसारी चक्रले यहाँ। अन्तिममा बिस्तारै सँग पेलेछ संसारी चक्रले यहाँ, परिवर्तन बिस्तारै आएछ अहिले मम। गरुङ्गो बोझ संसारी सुर्ता सङ्कोच रोष छ, आनन्दी क्षणको मिठो सम्झना अवशेष छ, आनन्दी क्षणको मिठो सम्झना अवशेष छ। धन्यवाद।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण श्रोताहरूमा पनि नमस्कार, धन्यवाद।
अन्त्यमा हामीसँग हुनुहुन्छ भारतीय नेपाली साहित्यकार पुण्यप्रसाद शर्मा, जो भारतको सिक्किममा रहेर नेपाली भाषा साहित्यको योगदानमा लागिरहनु भएको छ। उहाँले भानुभक्तलाई कसरी सम्झनु भएको छ र भारतमा भानु जयन्ती कसरी मनाइन्छ भन्ने सन्दर्भमा उहाँका धारणा लिन पुण्यप्रसाद शर्मासँग गरिएको कुराकानी। विशेष गरी सिक्किम र आसपासका क्षेत्रमा भानुभक्तको योगदानलाई कसरी सम्झनुहुन्छ त्यसबारे केही बताइदिनुहोस्।
देवकोटाले भन्नुभएको छ, भानुलाई सुरु गरेर हामी भाषा पढ्छौँ र भानुलाई नै सकेर भाषा मिलाउँछौँ। त्यसरी नै भानु जयन्तीको कुरा उठान गर्दा सर्वप्रथम भानुको मूर्ति नै दार्जिलिङमा स्थापित भएको भन्ने जहाँसम्म मैले सुन्नमा आएको। सिक्किमको सन्दर्भमा जब नरबहादुर भण्डारी सत्तामा आउनुभयो, सन् 1979मा सत्तामा आउनु भएपछि, सत्ता सम्हाल्नु भएपछि भानु जयन्ती मनाउनुपर्छ भन्ने कुरा चर्चाहरू भएपछि 1980 या 81मा त्यहाँ ठुलो मूर्ति, पूर्णाङ्ग मूर्ति स्थापना गरेर एउटा राज्य स्तरीय भानु जयन्ती मनाउन थालियो। त्यो सँगसँगै भानु पुरस्कार पनि एउटा उत्कृष्ट माने धेरै भाषा साहित्यमा सेवा गर्नेहरूलाई वर्षेनी भानु पुरस्कार दिइने व्यवस्था पनि मिलाइएको छ। अहिले बढेर राज्य स्तरीय भानु जयन्ती समारोह हुन्छ, वर्षेनी हुन्छ। 13 जुलाईमा हामी जहिले पनि 13 जुलाईमा उता मनाउने गर्छौँ। कोही बेला 29 असार पर्छ, कोही बेला अब त्यो नपर्नु पनि सक्छ, तर 13 जुलाई चाहिँ हाम्रो एउटा निश्चित दिवस हो। छुट्टी छ, हाम्रो सिक्किममा पनि छुट्टी छ, दार्जिलिङलाई पनि छुट्टी दिएको छ बङ्गाल सरकारले।
तपाईँ आफू एकजना स्रष्टा भएको नाताले आदिकवि भानुभक्तलाई कसरी चिन्नुहुन्छ तपाईँको नजरबाट हेर्दा चाहिँ?
अब भानुभक्त थिएर नै हामीले नेपाली भाषा सिक्यौँ त म भन्नु सक्दिनँ, भन्दिनँ, तर भानुभक्तले आज जुन भाषा साहित्य सिकाउनु भयो, अब भाषा साहित्यको प्रयोग गर्नुभयो, उहाँले नै गर्दा आज जुन विश्व, म त नेपाली भाषालाई विश्व भाषा मान्छु, विश्वमा अहिले जुन भाषा हामी पढ्दैछौँ, लेख्दैछौँ, बोल्दैछौँ, त्यो भानुभक्तले सुरु गरेकै भाषा हो। रामायण उहाँले त्यो आफ्नो भाषामा त्यो हुबहु अनुवाद भन्नु मिल्दैन, उहाँको मौलिक नै रामायण हो। रामायण पढ्नेहरूले मुखाग्र अहिले अब प्रत्येक नेपालीहरूको जिब्रामा झुन्डिएको छ उहाँको रामायण। र भानुभक्तको महत्त्व त अब अप्रशंसनीय, अब अवर्णनीय छ।
आदिकवि भानुभक्त आचार्यको 1925 असोज 6 गते तनहुँको सेती घाटमा 54 वर्षको अल्पायुमै निधन भएको थियो। 54 वर्ष मात्र बाँच्नुभएका भानुभक्तले नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। आज हामीले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको विशेष अवसरमा भानु प्रतिष्ठानका महासचिव डाक्टर रमेश शुभेच्छु, प्राध्यापक एवं छन्दकवि प्रभा भट्टराई र सिक्किमका साहित्यकार पुण्यप्रसाद शर्मासँग भानुभक्तको योगदानका बारेमा कुराकानी गरेर भानु जयन्ती विशेष कार्यक्रम तयार पारेका थियौँ। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।